हाई फ्रेन्ड्स, म सुरेन्द्र प्रसाद कुशवाहा आज तपाईलाई धेरै धेरै बधाई दिन चाहन्छु, किनकि तपाईहरूले मेरो च्यानललाई भरोसा गरेर जुन 1000 सब्सक्राइबर्स आज मेरो पुगिसकेको छ, यो मात्र तपाईहरूको स्वीकारको कारणले हो र यो स्वीकारलाई म कहिले पनि निराश हुन दिने छैन। यो मेरो च्यानलमा तपाईहरूले एकाउन्ट र एकाउन्ट सकेपछि इकोनोमिक्स र बिजनेस स्टडिजका महत्त्वपूर्ण कुराहरू राख्दै जानेछु र तपाईहरूलाई प्रेरणाको लागि मैले आफ्नो जीवनमा सिकेका, भोगेका र अनुभव गरेका कुराहरू प्रेरणाको रूपमा दिँदै जानेछु, जसले गर्दाखेरि तपाईको समय बचत होस् र तपाईलाई बिना बाधा व्यवधान तपाई आफ्नो जीवनमा अगाडि बढ्न सक्नुहुनेछ। मलाई आशा छ त्यो अनुभवले तपाईलाई मद्दत गर्नेछ। साथै तपाईहरूलाई कहिलेकाहीँ इन्टरटेनमेन्टको लागि पनि म आफ्नो मिमिक्री मार्फत तपाईलाई मनोरञ्जन पनि गराउनेछु। तसर्थ यो च्यानललाई सब्सक्राइब गर्नुहोला र गरिदिनु भएको छ भने तपाईलाई धेरै धेरै धन्यवाद सहित आज म एउटा क्लास 12 को अर्को इम्पोर्टेन्ट, सिम्पल र सर्ट च्याप्टर लिएर आएको छु, that is accounting for labour. Accounting for labour. हिजै नै यो फिजिकल क्लासमा मैले समाप्त गरिसकेको हो र जसरी मैले कुनै च्याप्टर समाप्त गरिराखेको छु त्यसको भिडियो अपलोड गर्दैछु ताकि विद्यार्थीहरूलाई दोबारा रिभिजनको लागि फेरि म कहाँ आउनु नपरोस् र घर बसी बसी रिभिजन गर्न सकोस्। र मलाई विश्वास छ यो जुन प्रयास छ हाम्रो र तपाईको निश्चित रूपमा तपाईलाई जाँचमा र जीवनमा एउटा सफलता प्राप्त गर्न मद्दत गर्नेछ। त्यो एकाउन्टिङ फर लेबर भनेको के हो त? एकाउन्टिङ यसको परिभाषा त तपाई बुझिराख्नु भएको छ। आर्थिक कारोबारको अभिलेख राख्ने, त्यसको वर्गीकरण गर्ने, त्यसको संक्षेपीकरण गर्ने, त्यसको विश्लेषण गर्ने र रिपोर्टिङ गर्ने कुराहरू एकाउन्टिङभित्र पर्छ भने के को? लेबरको। लेबर भनेको कुनै पनि कारखानामा काम गरिराखेको मजदुरहरू, वर्कर्सहरूलाई बुझिन्छ। खास गरेर उत्पादन गर्ने कम्पनीहरूमा वर्कर्सहरू बढी काम गर्छ र उनीहरूलाई बेलामा हामीले उचित सही पारिश्रमिक दिनुपर्छ, किनभने सही पारिश्रमिक दिनु भएन भने उनीहरूले निराश भएर प्रोडक्टिभिटी घटाउन सक्छ भने कहिलेकाहीँ तपाईलाई सुन्नुभएको होला ठुला ठुला स्ट्राइक मजदुरहरूले गरिदिन्छ र त्यो बेला संस्थालाई सोचेभन्दा बढी नोक्सान पुर्याइदिन्छ। त्यसैले यिनीहरू पिलर हुन्, यिनीहरू बेसिक हुन्। त्यसैले वर्कर्सलाई हामीले सही समयमा वैज्ञानिक तरिकाले उनीहरूको उचित पारिश्रमिक दिन सक्नुपर्छ। त्यसैको लागि हामीले एकाउन्टिङ फर लेबर पढ्नुपर्छ। एकाउन्टिङ फर लेबरमा खास गरेर तपाईले लेबरहरूलाई पेमेन्ट गर्ने कुरा आउँछ, वेजेस पेमेन्ट सिस्टम भनेर कुरा आउँछ। वेजेस पेमेन्ट सिस्टम अर्थात् कारखानामा, कम्पनीमा काम गरेका वर्कर्सहरूलाई काम गरे बापत पेमेन्ट गर्ने रे, कति पेमेन्ट गर्ने त त्यो आज तपाईहरूले निकाल्नुपर्नेछ। तपाई आफैले बुझ्नुहोस्, तपाई कुनै कम्पनीको एकाउन्टेन्ट हो, इँटा भाटाको एकाउन्टेन्ट हो, जहाँ लेबरहरू मजदुरहरू इँटा पात्ने काम गरिरहेछ, ढुवानी गर्ने काम गरिरहेछ, कोही प्याकेट गर्ने काम गरिरहेछ कुनै कारखानामा। त्यसको लागि तपाई हिसाब गर्दै हुनुहुन्छ। अनि तपाई कसरी हिसाब गर्नुहुन्छ? तपाईले दुई तरिकाले हिसाब गर्नुहुन्छ। एउटा तपाई उसले कति दिन काम गरिरहेछ, कति घन्टा काम गरिरहेछ, कति हप्ता काम गरिरहेछ या कति महिना काम गरिरहेछ, त्यो हिसाबले तपाई हिसाब गर्नुहुन्छ भने त्यसलाई हामी टाइम रेट सिस्टम भन्छौँ। टाइम रेट सिस्टम जस्तै एउटा यो मजदुर छ, सम्झनुहोस्, मानौ यो एउटा कामदार छ, वर्कर छ र उनले चाहिँ 500 घन्टा काम गर्यो, 500 आवर्स, र कम्पनीले भनेको छ एक घन्टाको rate, wages rate at the rate of rupees 5 per hour। यो कम्पनीको डिसिजन हो, कम्पनीले कसरी रेट तोकेछ, एक घन्टाको 5 रुपियाँ, र त्यो वर्करले कति घन्टा काम गरेको छ, 500 घन्टा। अनि तपाईले टोटल वेजेस कसरी निकाल्नुहुन्छ? टोटल वेजेस भनेको कति? यो 500 आवर्समा 5ले मल्टिप्लाई गरिदिनुहुन्छ र उसको पारिश्रमिक 2500 त्यो वर्करलाई दिनुहुन्छ। यो भयो तपाईको टाइम रेट सिस्टम। यदि दिनको हिसाबले काम गर्दै हुनुहुन्छ भने त्यो वर्करले मानौ 10 दिन काम गर्यो, 10 डेज, र कारखानाले रेट तोकेछ, रेट 500 पर डे। अनि यस्तो अवस्थामा तपाईले टोटल वेजेस कसरी निकाल्नुहुन्छ भने, बुझिराख्नु भएको छ नि, तपाईले कसरी निकाल्नुहुन्छ? एक दिनको 500 रुपियाँ अनि काम कति गरेछ? 10 डेज भनेपछि 10 इन्टु 500, अनि उसलाई कति पारिश्रमिक दिनुहुन्छ तपाईले? 5000। यसलाई भनिन्छ टाइम रेट सिस्टम। समय कति दिएको छ, कति घन्टा काम गरेको छ, कति दिन काम गरेको छ, कति हप्ता काम गरेको छ, कति महिना काम गरेको छ र त्यसको रेट कति छ, त्यो रेटले मल्टिप्लाई गरेर तपाई निकाल्न सक्नुहुन्छ। तसर्थ यहाँ के फर्मुला बन्यो त? यसलाई म मेटिदिरहेको छु। यहाँ फर्मुला बन्यो, फर्मुला पछि बन्छ, पहिला कन्सेप्ट आउँछ, यो ध्यान दिनु होला। मैले खास गरेर मेरो क्लासमा पहिला कन्सेप्ट बुझाएको छु, फर्मुला त अपने आप आइहाल्छ। पहिला नै फर्मुला दियो भने कन्सेप्ट बुझ्न सक्नुहुन्न। त्यसैले यहाँ फर्मुलाकै कुरा गर्ने हो भने टोटल वेजेस या total payable amount to worker जे भन्नुहोस्, कसरी बन्यो त? नम्बर अफ वर्क्ड our, कति घन्टा काम गर्यो, एन्ड रेट पर आवर। यदि रेट पर डे को छ भने यहाँ total number of work days भनेर लेख्नु होला। यहाँ रेट पर मन्थको छ भने यहाँ नम्बर अफ वर्कड मन्थ लेख्नु होला, त्यो लेखेर मल्टिप्लाई गरिदिनु होला। यसलाई भन्छ हामी टाइम रेट सिस्टम। सिम्पल छ, त्यही भएर यो जाँचमा तपाईँ 1 या 2 नम्बरको आउँछ, ठिक छ। तर 1 र 2 नम्बर पनि बहुत माइने राख्छ, यो ध्यान दिनु होला है। अब तपाईँको अर्को piece rate system, piece rate, यसलाई युनिट रेट सिस्टम पनि हामी भन्छौँ। यो खास गरेर एफडब्लु टेलर, व्यवस्थापनको पिता जसलाई एफडब्लु टेलर हामी भन्छौँ, उनले यो प्रतिपादन गरेको हो पिस रेट सिस्टम। उनले के गरे भने, ऊ कारखानामा काम गर्थे, उनले भने कि पिस रेटमा वेजेस पेमेन्ट गर्न सक्नुभयो भने कामदारहरू बढी प्रोत्साहित हुन्छ। यसले गर्दाखेरि उसले बढीभन्दा बढी प्याकेट बनाउँछ, बढीभन्दा बढी वर्क गर्छ, बढीभन्दा बढी युनिट प्रोड्युस गर्छ र जति बढी युनिट प्रोड्युस गर्छ त्यति नै बढी उसले पैसा कमाउँछ। अनि यहाँ हामीले के गर्नु पर्यो भने एउटा इक्जाम्पल मार्फत हामी बनाउँछौँ। मानौ कुनै इँटा भाटामा काम गर्ने वर्कर छ, उसले चाहिँ 1000 युनिट्स इँटा बनायो, काँचो इँटा हुन्छ नि माटोले, अनि कम्पनीले रेट तोकेको छ वेजेस रेट रुपिस 2 पर पिस। के मतलब बुझ्नुभयो? त्यो कामदारले 1000 इँटा बनायो र कम्पनीले या कारखानाले एक इँटाको बनाए बापत 2 रुपियाँ तोकेछ र तपाईँ हो त्यसको एकाउन्टेन्ट। अब हिसाब गर्नुहोस् कति हिसाब हुन्छ, टोटल वेजेस कति हुन्छ भन्नु त? एउटा इँटाको 2 रुपियाँ अनि उसले बनाएछ कति इँटा? 1000 इँटा। के गर्नुहुन्छ? 1000 इन्टु 2 is equal to rupees 2000। कामदार खुस, तपाईँको हिसाब पनि क्लियर। त्यस्तै मानव कुनै अर्को कामदार छ, उसले 2000 प्याकेट्स बनायो र रेट कम्पनीले तोकेछ रुपिज 1.5 पर प्याकेट। अनि तपाईँलाई हिसाब गर्न दियो, के गर्नुहुन्छ यहाँ? टोटल वेजेस कसरी निकाल्ने? 2000 into 1.5 is equal to 3000, त्यति रुपियाँ त्यसलाई दिनुहुन्छ। यसलाई हामी भनिन्छ पिस रेट सिस्टम। कतिवटा बनायो, कति प्याकेट बनायो, कति युनिट बनायो र कम्पनीको रेट कति छ त्यसले मल्टिप्लाई गरिदिनुहोस्, निस्किहाल्छ पिस रेट सिस्टमबाट टोटल वेजेस। अब यसको फर्मुला के बन्यो भने, यसको फर्मुला के बन्यो? युनिटमा रेटले गुणा हुँदैछ, मतलब भयो total wages is equal to total units produced into rate per unit. यो यसको फर्मुला बन्यो। यस प्रकार हामी वर्कर्सहरूको वेजेस क्यालकुलेट गर्छौँ र त्यसलाई पेमेन्ट गर्छौँ, टाइममा पेमेन्ट गर्छौँ। वेजेस वर्कर खुस हुन्छ, वर्कर खुस हुन्छ, मन लगाएर काम गर्छ, कम्पनीको प्रोडक्टिभिटी बन्छ, प्रोडक्टिभिटी बढेपछि सेल बढ्छ, सेल बढेपछि इन्कम बढ्छ, इन्कम बढेपछि प्रफिट बढ्छ, प्रफिट बढेपछि कम्पनी एकदम कहाँबाट कहाँ पुग्छ। त्यसैले वर्कर्सलाई अन्डर एस्टिमेट कहिले पनि गर्नु हुँदैन। ल अब कुरा गरौँ केही। अब मान्नुहोस् कि त्यहाँ तोकेको छैन क्वेसनमा, टाइम रेट पनि भनेको छैन, पिस रेट पनि भनेको छैन। अनि कसरी निकाल्ने? त्यस्तो अवस्थामा टाइम रेट पनि भनेको छैन, पिस रेट पनि भनेको छैन, त क्वेसनमा गएर हेर्ने वेजेज रेट केमा दिएको छ भाइ। वेजेज रेट यदि पर आवरमा दिएको छ भने बुझिहाल्नुहोस् के हो, टाइम रेट सिस्टम हो। यदि वेजेज रेट तपाईको पर युनिटमा दिएको होला भने बुझिहाल्नुहोस् यो पिस रेट सिस्टम हो, त्यो तपाईले बुझ्नुपर्छ। फेरि म रिपिट गरौँ, वेजेज रेट पर आवरमा दिएको छ भने तपाई आफै बुझिहाल्नुहोस् यो टाइम रेट सिस्टम हो, र पर युनिटमा दिएको छ भने बुझिहाल्नुहोस् पिस रेट सिस्टम। अब म केही हिसाब गर्छु र तपाईको कन्सेप्ट मजाले क्लियर हुन्छ। ल त केही इक्जाम्पल हेरौँ। म एउटा अस्मिता पब्लिकेसनको क्वेसन नम्बर 4 लिएको छु। किताबले कुनै फरक पर्दैन, तपाई कन्सेप्ट बुझ्नुहोला। तपाईसँग यो किताब छ भने क्वेसन नम्बर 4, होइन भने केही छैन, म क्वेसनका इन्फर्मेसनहरू लेखिराखेको छु। क्वेसन नम्बर 4 मा के दिएको छ भने the following particulars are given. Weekly working hour, weekly working hour दिएछ 35 hours. Total working hours छ, टोटल वर्किङ आवर्स 20 विक्स, 20 हप्ता काम भएको छ। र कति प्रोडक्सन भएछ, आउटपुट प्रोड्युस कति भएको छ, आउटपुट प्रोड्युस भएको छ तपाईको 10 युनिट्स पर आवर, एक घन्टामा 10 युनिट बन्दो रहेछ कम्पनीमा। आउटपुट प्रोड्युसको यो जुन सेड्युल छ एक घन्टामा 10 युनिट हो। अब यहाँ छ तपाईले खोजेको कुरा, वेजेज रेट केमा छ, रुपिज 10 पर युनिटमा छ वेजेज रेट। र तपाईलाई निकाल्नु छ रिक्वायर्ड, यहाँ दिएको छ रिक्वायर्ड, एमा छ टोटल युनिट्स प्रोड्युस्ड र बीमा छ तपाईको टोटल वेजेज। यो एउटा मैले क्वेसन लिएँ। अब हेर्नुस् त, यो क्वेसनलाई पहिला बुझौँ। वेजेज, टोटल वेजेज निकाल्न भनेको छ, केही भनेको छैन, टाइम रेट कि पिस रेट। त वेजेज रेट केमा छ, पर युनिटमा छ। पर युनिटमा भएपछि बुझिहाल्नु यसलाई यो पिस रेट सिस्टम हो। र के गर्ने, टोटल युनिट निकाल्ने र युनिट रेटले गुणा गर्ने। अब छ टोटल युनिट कसरी निकाल्ने त, अब यहाँ सोलुसन लेखौँ। टोटल युनिट कसरी निकाल्ने, टोटल युनिट त स्पष्टसँग दिएको छैन। यहाँ हेर्नुहोस् त, विकली वर्किङ our, हप्तामा 35 घन्टा काम हुन्छ, एक हप्तामा 35 घन्टा, र टोटल वर्किङ our 20 weeks, 20 हप्ता काम भएछ त कति घन्टा काम भयो, पहिला टोटल our निकाल्ने। यहाँ तपाईले म सम्झाइरहेको छु, टोटल आवर्स निकाल्ने, के गर्ने, 35 गुणे 20 is equal to 700 घन्टा काम भएको भएन। तर हामीलाई के चाहियो, युनिट चाहियो नि। अब 700 घन्टा त काम भयो। अब यहाँ हेर्नुहोस् त, एक घन्टामा कति युनिट काम भइरहेछ, 10 युनिट। एक घन्टामा 10 युनिट त 700 घन्टामा कति, 7000 युनिट। मल्टिप्लाई गरिदिने, के गर्ने, टोटल युनिट्स अब कति भइहाल्छ, 700 इन्टु 10 is equal to 7000 units. कुरो बुझ्नुभयो, युनिट आयो। त्यही भएर टोटल युनिट्स कसरी निकाल्ने, 35मा 20ले गुणा गर्ने त 700 घन्टा भयो, एक घन्टामा 10 युनिट त यो रेटले गुणा गरिदिने, अनि एकैचोटि कति भइहाल्छ, 7000 युनिट्स। तपाईँ यसरी पनि अलग अलग बनाएर निकाल्न सक्नुहुन्छ या डाइरेक्ट गर्न सक्नुहुन्छ। अब रेट केमा दिएको छ, वेजेज रेट तपाईको यहाँ दिएको छ 10 पर युनिट, त वेजेज रेट युनिटमा छ र युनिट माथि आइसक्यो। अब के गरिदिने, मल्टिप्लाई गरिदिने, के निकाल्ने, total wages is equal to 7000 into 10 is equal to rupees 70,000। यस प्रकार हामीले टोटल युनिट्स नदिएको अवस्थामा टोटल युनिट्स निकालेर रेटले गुणा गरेर हामी टोटल वेजेस निकाल्छौँ। ठिक छ। अब आवर भनिदिएको भए के हुन्थ्यो भन्नुहोस्। क्वेसन यही छ, वेजेस रेट यहाँ युनिटमा नदिएर के गरिदियो त, रुपिस 100 पर आवर गरिदियो, अर्थात् एक घन्टा काम गर्नुभयो भने 100 रुपियाँ कम्पनीले दिन्छ। र त्यो बेला टोटल वेजेस कसरी निकाल्ने? अब त्यो बेला युनिट्सको काम छैन, के को काम छ? अब त्यो बेला टोटल आवर्स निकाल्नु पर्यो, टोटल वर्कड आवर्स, कति घन्टा काम गर्यो त, कति घन्टा काम गर्यो। अब त्यस्तो अवस्थामा कसरी निकाल्ने त? अब टोटल आवर्स निकाल्ने पहिला, टोटल युनिट्सको ठाउँमा के निकाल्ने? Total worked hours. Total worked hour कति हुन्छ? हप्तामा 35 घन्टा र 20 हप्ता काम भएको छ, मल्टिप्लाई गरिदिनुस्। टोटल घन्टा कति काम भयो? 7000, 7000 घन्टा काम भयो र सरी 700 घन्टा काम भयो र एक घन्टामा कति रुपियाँ कम्पनीले दिइरहेछ? 100 रुपियाँ। वेजेज रेट यहाँ छ, वेजेज रेट पर आवरमा छ, रुपिज 100 पर आवर। अब के गर्ने? टोटल वेजेज निकाल्नु पर्यो। यो त टाइम रेट सिस्टम भयो। त total wages is equal to total hour कति काम भएको छ रेटले गुणा गरिदिने, रुपिज कति आउँछ? 70,000 रुपियाँ मजदुरलाई पारिश्रमिक दिनुपर्छ। ठिक छ। अब म लास्टमा तपाईलाई के बताउन खोजिरहेको छु कि जाँचमा यो टाइम रेट चिन्ने, पिस रेट चिन्ने काम नगर्नुहोला। जाँचमा के हेर्नुहोला? वेजेज रेट केमा दिएको छ। यदि वेजेज रेट पर युनिटमा छ त तपाईले निकाल्नुपर्छ सबभन्दा पहिला टोटल युनिट्स। ठिक छ। यदि वेजेज रेट तपाईको त्यस्तै यदि वेजेज रेट क्वेसनमा तपाईको पर आवरमा दिएको छ भने सबभन्दा पहिला तपाई के निकाल्नुहोला? Total worked hours. र यो निकालेर तब मल्टिप्लाई गरिदिनु होला केमा? रेटमा मल्टिप्लाई गरिदिनु होला। तब के गरिदिनु होला? पहिला टोटल युनिट्स निकाल्ने अनि त्यसपछि टोटल वेजेज निकाल्ने। कसरी? Total units into wages rate गरिदिने, त यो निस्किहाल्छ। यसमा पनि पर आवर यदि रेट दिएछ भने टोटल वर्कड our निकाल्ने र रेटमा मल्टिप्लाई गरिदिने। अनि यसको टोटल वेजेस कसरी निस्किहाल्छ? Total hours into rate per hour. यसरी गरेर हामी टोटल वेजेस निकाल्छौँ। यस प्रकार यो एउटा सानो च्याप्टर थियो, म यहाँ यसलाई समाप्त गर्छु। तपाईलाई कुनै पनि क्वेसन प्रब्लम भयो भने तपाई कमेन्ट बक्समा त्यो क्वेसन लेख्नुहोला, म तपाईलाई त्यहाँ पनि सोलुसन दिन सक्छु। हस् त, भिडियो हेरिदिनु भएकोमा धन्यवाद। र तपाईलाई यदि यो भिडियोहरू राम्रो लागिरहेछ भने यसलाई सब्सक्राइब गर्दै जानुहोला, सेयर गर्दै जानुहोला। हस् त, धन्यवाद।